सम्माननीय सभामुख महोदय, मैले थप 1 मिनट 3 मिनटको समय मागे, विषयवस्तु गहन छ। स्टेभन लेभिट्स्की र ड्यानियल जिब्लाटद्वारा लिखित how democracies die, लोकतन्त्रहरू कसरी मर्छन् भन्ने पुस्तकमा लेखकहरू भन्छन्, आज लोकतन्त्रमाथि सबैभन्दा ठुलो खतरा सैन्य कु होइन, निर्वाचित नेताहरू हुन् जसले बिस्तारै विधिको शासनहरू भत्काउँछन्। उनीहरू भन्छन् लोकतन्त्रलाई खतरा बढ्दै गरेका चारवटा सङ्केतहरू हुन्छन्। एक, लोकतान्त्रिक प्रक्रिया र नियमहरूलाई नमान्ने, संविधानलाई कमजोर बनाउने। दुई, राजनैतिक विरोधीहरूलाई वैधानिकता नदिने, विपक्षीहरूलाई वैध नमान्ने, राजनैतिक प्रतिद्वन्द्वीहरूलाई दुश्मनको रूपमा चित्रण गर्ने, असहमतिलाई अवैध ठहर्याउने, असहयोग गर्यो भन्ने, छलफल नगर्ने। तीन, हिंसालाई प्रोत्साहन गर्ने। चार, नागरिक स्वतन्त्रतालाई नियन्त्रण गरिराख्ने। यो सँगै जब भ्रष्टाचार र बिचौलियाको संरक्षण गर्ने सरकार रहन्छ, त्यसले मुलुक र लोकतन्त्रलाई दुर्घटनातर्फ लग्दछ। हामी 2 महिनादेखि भिजिट भिजाको नाममा भइरहेको मानव तस्करीका विरुद्ध उच्च स्तरीय स्वतन्त्र छानबिन समिति माग गरेर आन्दोलित भइराख्दा लिची बारी बेच्ने अडियो टेप आयो। पासपोर्टको छपाईमा भागभन्डा भएको खबर बाहिरियो। कुलिङ पिरियडको बदमासीको जिम्मेवारी लिनुपर्छ भन्ने निष्कर्ष निस्कियो र पनि संसद मौन छ र उल्टै विपक्षीको आवाजलाई निस्तेज गर्ने प्रयास भइराखेको छ। केही दिन अगाडि एयरपोर्टको अध्यागमनमा गृह मन्त्रालयका कर्मचारीले अझै घुस लिइरहेको सूचना प्रहरी कहाँ पुग्छ, तर गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर छानबिन अगाडि बढ्दैन। लोकतन्त्र मार्न खोज्नेहरू आफू अनुकूल निर्वाचन कानुन बनाउँछन्, न्यायपालिकाको स्वतन्त्रतालाई कुण्ठित पार्छन्, कार्यकारी अधिकार बलियो बनाउँछन् र मिडियामाथि नियन्त्रण गर्न खोज्छन्। र पनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ लोकतन्त्र विरोधी शक्तिहरू संसद अवरुद्ध गरिराखेका छन्। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह, how democracies die भन्ने किताब पढ्नुहोस् अनि आफू र आफ्नो सरकारले एक वर्षदेखि गरेका कामहरूसँग मूल्याङ्कन गर्नुहोला। हामी त सुशासन होस्, छानबिन होस्, भ्रष्टाचारी मन्त्रीहरू पदमा बहाल नरहुन् भन्ने चाहन्छौँ। तपाईँ के चाहनुहुन्छ? धन्यवाद। हाम्रो आन्दोलन।
मान्य सदस्य बिना लामा 2 मिनटभित्र आफ्नो कुरा राख्नु।
सम्माननीय सभामुख महोदय, केही समय थपको लागि अनुरोध गरेँ। सभामुख महोदय, भिजिट भिजा छानबिन प्रकरणमा सरकार काग कराउँदैछ, पिना सुक्दैछको नीति लिएर हिँडिरहेको छ र यसलाई सघाउने काम संसदबाट पनि भइरहेको छ। प्रतिपक्ष दलहरूले भिजिट भिसाको आवरणमा गृह मन्त्रालयको उच्च स्तरको पदाधिकारीहरूको संलग्नतामा संगठित असुली गर्ने काम भएको र यसलाई मन्त्रालयले कुनै न कुनै रूपमा संरक्षण गरेको प्रमाण आएको विषयमा संसदीय उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने मागमा सम्मानित सदनले कुनै पनि पहल नगर्नु यो दुखद विषय बनेको छ। सभामुख महोदय, तर सरकार कुन गृहमन्त्रीको पालामा कति मान्छे भिजिट भिजामा गयो भनेर तथ्य मोड्न लागेको छ। सभामुख महोदय, यो सरकारले कान खोलेर सुनोस् र बुझोस्। हामीले भिजिट भिजामा नागरिकले घुम्न पाउने अधिकार र व्यवस्थाको विरोध गरेको हुँदै होइन। सभामुख महोदय, हामीले भिजिट भिजाका नाममा अत्यागमन मन्त्रालय, टिकट एजेन्सी, सुरक्षा निकाय लगायतको संलग्नतामा दर तोकेर असुली भएको अवस्थाको निष्पक्ष छानबिनको कुरा उठाएको हो। तर यो संसद र सरकार।
विवेकको मतबाट निर्वाचित जनप्रतिनिधिमूलक सर्वोच्च संस्था हो। आज बैठक बस्दै गर्दा बाहिर एउटा समाचार आइसक्यो सम्माननीय सभामुख महोदय, यो बैठकबाट केही राजनीतिक पार्टीहरूले, केही दलहरूले बैठक बहिष्कार गरे भनेर। यो बहिष्कारको समाचार आज मात्रै होइन, निकै लामो समयदेखि हामीले यो सुन्दै, यो देख्दै, बेहोर्दै आइरहेका छौँ। यसले सिङ्गो सदनको गरिमा र यसको मर्यादाका सन्दर्भमा एउटा प्रश्न पनि सिर्जना गरेको छ। सम्मानित सभामुख महोदय, संसदमा जेठ 13 गते, गएको जेठ 13 गते भिजिट भिसा प्रकरणसँग केही विषयहरू संसदमा प्रवेश पायो। 17 दिन बित्दा नबित्दै विपक्षी बेन्चहरूबाट विषय उठेपछि उच्च स्तरीय छानबिन समिति माग यो संसदमा भयो। सरकारले 17 दिन बित्दा नबित्दै सायद संसदको इतिहासहरू हामी हेर्न सक्छौँ, पछाडि हेरौँ। सम्मान्य सभामुख महोदयको रुलिङ बिना नै संसदमा उठेका विषयवस्तुका बारेमा सरकारले गम्भीरताका साथ ख्याल दिएर, ध्यान दिएर ती विषयवस्तुलाई सम्बोधन गर्दै 17 दिन बित्दा नबित्दै उच्च स्तरीय छानबिन समिति बनाउने घोषणा गर्यो। घोषणा मात्रै गरेन, बनायो, त्यसले काम थालिसक्यो। विपक्षी साथीहरूले उठाएका विषयहरूलाई सम्बोधन गर्दै उच्च स्तरीय छानबिन समितिले काम पनि गरिरहेको छ। आज तिनै विषय उठाउने सांसदहरू, दलका मान्य सदस्यहरू हरेक दिन यो संसदलाई तेजोवध गर्ने, संसदको गरिमा मूल्य मान्यताहरूलाई समाप्त पार्ने, संसदीय लोकतन्त्रका विरुद्धका अभिव्यक्ति र क्रियाकलापहरू गर्ने त्यो श्रृङ्खला लगातार लगातार जारी राखिरहनु भएको छ। यो व्यवहार आपत्तिजनक छ, खेदजनक छ। उहाँहरूले आफूलाई एउटा संसदीय विधिभित्र आफूलाई राखेर अगाडि बढाइनुपर्छ। यो संसदको मूल बैठक उहाँहरू बहिष्कार गर्नुहुन्छ, तर सम्मान्य सभामुख महोदय, यही मूल सदनले, यही संसदको बैठकले दिएको बिजनेसहरू सम्पादन गर्ने पार्लियामेन्ट्री कमिटीहरू, हाम्रा संसदीय समितिहरू, त्यहाँ उहाँहरू काम गरिरहनु भएको छ। एकातिर बहिष्कारको नाटक गर्दै हुनुहुन्छ, अर्कोतिर मिनी संसदमा उहाँहरू सहभागी हुनुहुन्छ। यो संसदमा गरेको बहिष्कारको के अर्थ? के का लागि तपाईँहरू जनतालाई भ्रम पार्न खोज्दै हुनुहुन्छ? म राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका म मान्य सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले आफूलाई यो व्यवहारबाट करेक्सन गर्नुहोस्। मैले यसो भन्दै गर्दा यो संसदको बैठकमा सम्मान्य सभामुख महोदय समक्ष यी विषय राख्दै गर्दा सम्मान्य सभामुख महोदय, यो लाइभ पनि छ, तल प्रतिक्रियाहरू अहिले आउन थाले। सभामुख महोदय, गाली गलौज, यो संसद मान्य सदस्यहरूले बहिष्कार गर्नुभएको छ, तर बाहिर गएर सामाजिक सञ्जालमा प्रवेश गरेर छताछुल्लो ढङ्गबाट, सङ्गठित ढङ्गबाट प्रधानमन्त्रीका विरुद्धमा, मन्त्रीहरूका विरुद्धमा, आफूलाई मन नपर्ने राजनीतिक दलका सांसद र नेताहरूका विरुद्धमा सङ्गठित ढङ्गबाट गाली गलोजका शब्दहरू, त्यस्ता अशिष्ट, अश्लील, असामाजिक शब्दहरू सामाजिक सञ्जाल मार्फत विषवमन गरिरहनु भएको छ। अहिले लाइभ चलिरहेको बेलामा सुरु भयो सभामुख महोदय, चलिसक्यो। उहाँहरूबाट के के ती कमेन्टहरूमा आयो भन्ने कुरा अनुमान लाउन सकिन्छ। सम्मान्य सभामुख महोदय, कतिपय कुरा भन्न गाह्रो छ, तथापि अहिले सुरु भइसक्यो होला। हामीलाई हनुमानको आरोप लगाउने, कसैको छोरा वा छोरी भन्ने, दलाल भन्ने असाध्यै असामाजिक शब्दहरू यस्ता प्रयोग गरेर कसैको झड्केलो छोरो, कसैको झड्केला छोरी, कसको के, यो खालको बाको नाममा, आमाका नाममा, छोराछोरीको नाममा, श्रीमतीको नाममा समेत, हजुरबाका नाममा समेत, स्वर्गीय भएका हजुरआमाका नाममा समेत गाली गलोजको श्रृङ्खला राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सङ्गठित ढङ्गबाट उहाँहरूको कार्यकर्ताहरूबाट भइरहेको छ। म आग्रह गर्न चाहन्छु, यस्ता कार्यशैलीहरूलाई तपाईँहरूले सच्याउनुहोस्, सुधार गर्नुहोस्। आज तपाईँहरूलाई ठिक लाग्ला यस्ता व्यवहारहरूले, प्रकारान्तरमा यही चिज तपाईँहरूलाई भारी हुन्छ, यही चिजले तपाईँहरूलाई समाप्त पार्छ। म यो आग्रह गर्न चाहन्छु र एउटा प्रश्न गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले लामो समयदेखि विशेष गरी सहकारी ठगी प्रकरणसँग जोडिएर राजनीतिक प्रतिशोधको नामबाट चन्दा पनि सङ्कलन गर्नुभयो, सुन्दैछु झन्डै 62-63 लाख यो बिचमा चन्दा सङ्कलन गर्नुभएछ, सँगसँगै हस्ताक्षर सङ्कलन पनि, जसका नाममा तपाईँहरू हस्ताक्षर गर्दै हुनुहुन्थ्यो राजनीतिक प्रतिशोध भनेर, जसका नामसँग जोडेर तपाईँहरू अर्थ सङ्कलन गर्दै हुनुहुन्थ्यो, तिनै व्यक्तिले बिगो स्वीकार गरेर जमानतमा छुट्टी पाऊँ भनेर निवेदन दिए। म साथीहरूलाई सोध्न चाहन्छु, सत्य के हो? बिगो स्वीकार गर्ने चिज तपाईँहरूलाई भारी हुन्छ, यही चिजले तपाईँहरूलाई समाप्त पार्छ। म यो आग्रह गर्न चाहन्छु र एउटा प्रश्न गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले लामो समयदेखि विशेष गरी सहकारी ठगी प्रकरणसँग जोडिएर राजनीतिक प्रतिशोधको नामबाट चन्दा पनि सङ्कलन गर्नुभयो, सुन्दैछु झन्डै 62-63 लाख यो बिचमा चन्दा सङ्कलन गर्नुभएछ, सँगसँगै हस्ताक्षर सङ्कलन पनि, जसका नाममा तपाईँहरू हस्ताक्षर गर्दै हुनुहुन्थ्यो राजनीतिक प्रतिशोध भनेर, जसका नामसँग जोडेर तपाईँहरू अर्थ सङ्कलन गर्दै हुनुहुन्थ्यो, तिनै व्यक्तिले बिगो स्वीकार गरेर जमानतमा छुट्टी पाऊँ भनेर निवेदन दिए। म साथीहरूलाई सोध्न चाहन्छु, सत्य के हो? बिगो स्वीकार गर्ने कुरा त्यो आफैमा एक प्रकारले गर्दा अपराधको स्वीकारोक्ति होइन। तपाईँको दलको अध्यक्ष स्वयंले बिगो स्वीकार गरेर घुमाउरो तरिकाबाट अपराध अभियोग स्वीकार गर्ने तहमा पुगिसकेपछि अनि राजनीतिक प्रतिशोध भनेर लगाइएको यो आरोप नाटक हो भन्ने कुरा प्रमाणित भएन र त्यसकारण सम्मानित सभामुख महोदय, उहाँहरूका यसका छदमबेसी शैली रूपहरू एकपछि अर्को उदाङ्गो हुँदै पर्दा खोलिँदै गइरहेका छन्। सम्मान्य सभामुख महोदय, यति बेला नेकपा एमालेको नेतृत्वमा नेपाली काङ्ग्रेस सहितको सरकार चलिरहेको छ। एक वर्ष करिब हामीले बितायौँ। एक वर्षको यो समयमा सम्मान्य सभामुख महोदय, सुशासन र सेवा प्रवाहको सुधारका लागि अनगिन्ती कानुनी संरचनाहरू र संरचनागत पक्षहरूमा धेरै महत्त्वपूर्ण कामहरू भएका छन्। सुशासन प्रवर्धनका लागि कानुन बमोजिम स्थापित भएका राज्यका अङ्गहरूले स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट, भयरहित ढङ्गबाट, कसैको दबाब र प्रभावमा नपरिकन काम गर्ने परिस्थिति यो बीचमा एक वर्षमा बनेको छ, जसका कारणले गर्दा को व्यक्ति कुन पदमा छ, हिजो कहाँ थियो, आज कहाँ छ भन्ने आधारबाट होइन, कानुनले खोजेको आधारबाट हरेक व्यक्ति अनुसन्धानको दायरामा, कानुनी दायरामा आउने परिस्थिति विकास भएको छ। भयरहित ढङ्गबाट राज्यका यी स्थापित अनुसन्धान गर्ने इकाइ संरचनाहरूले काम गर्न सकिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान, मनी लाउन्ड्रिङ, प्रहरीका अनुसन्धान गर्ने इकाइहरू यी सबैले निष्पक्ष ढङ्गबाट, राज्यको दबावविहीन ढङ्गबाट, प्रभाव रहित ढङ्गबाट काम गर्ने अवस्था यो एक वर्षमा बनेको छ। अर्थतन्त्रमा व्यापक सुधारहरू भएको छ। अर्थतन्त्रका कैयौँ सूचकहरू सकारात्मक दिशातर्फ अगाडि उन्मुख छन्। लगानीको वातावरण, व्यावसायिक वातावरण सकारात्मक ढङ्गबाट अगाडि बढेको छ। यो एक वर्षमा देशको ग्रस डोमेस्टिक प्रडक्टमा झन्डै 4 खर्बले वृद्धि भएको छ। गत वर्षको तुलनामा झन्डै 81% भन्दा बढीले निर्यातमा वृद्धि भएको छ। राजस्व परिचालन गत वर्षको यही वर्ष यही तुलनामा निकै वृद्धि भएको छ। यसले अर्थतन्त्र चलायमान छ, सकारात्मक दिशातर्फ मुलुक अगाडि बढ्दैछ, निराशाहरू चिरिँदैछन्, आशाहरूमा रूपान्तरण हुँदैछन्। यो परिस्थितिहरू एकपछि अर्को विकास भएको छ। हिजो यही संसदका विभिन्न रोस्टमबाट र विभिन्न तहबाट यो देश तत्काल आज भोलि नै बङ्गलादेश बन्दैछ, श्रीलङ्का बन्दैछ भनेर आरोपित गर्ने विपक्षी दलको नेताको मुख अहिले टालिएको छ। सरकार जुन ढङ्गबाट सुधारका कामहरू, परिवर्तनको कामहरू, आशाका किरणहरू जुन ढङ्गले लगानी र व्यावसायिक वातावरण सकारात्मक बन्दैछ, निजी क्षेत्रहरू उत्साही हुँदैछन्, यसले हिजो आरोपित गर्नेहरू, भ्रमको खेती गर्नेहरूको आज मुख टालिएको छ। सभामुख महोदय, मुलुक यस दिशातर्फ अगाडि बढिरहेको छ। एक वर्षमा अन्य क्षेत्रमा मात्रै होइन, कानुन निर्माणको तहमा पनि असाधारण भूमिका सरकारको तर्फबाट पहलकदमी लिएको छ, अगुवाई भएको छ। हामी अहिले छैटौँ अधिवेशन चलिरहेको छ। सम्मान्य सभामुख महोदय, छैटौँ अधिवेशनसम्म हामीले 37वटा विधेयकहरू पारित गर्यौँ प्रतिनिधि सभाबाट। 37वटा विधेयकमा एक वर्षमा हामीले एक वर्षमा सरकारको अग्रसरता र संसद स्वयंको पहल कदमीमा 23वटा विधेयकहरू पारित भयो, जबकि अघिल्लो 18 महिनाको सरकारको नेतृत्व गर्ने त्यस समयमा जम्मा 14वटा मात्रै विधेयक पारित भएको थियो। एक वर्षमा हामीले 23वटा विधेयक पारित भयो। यो संसदमा एक वर्षमा 23वटा नयाँ विधेयकहरू दर्ता भएका छन्। पारित गरेका महत्त्वपूर्ण विधेयकभित्र सङ्घीय निजामती सेवासँग सम्बन्धित विधेयक पारित गर्यौं। सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनका लागि टीआरसी बिल पारित गर्यौं। त्यो बिल मात्रै पारित गरेनौँ सभामुख महोदय, त्यस बमोजिम हामीले आयोग बनाएर त्यो आयोगले काम गरिरहेको छ। त्यस बमोजिम अब यो देशका हिजो युद्धको बेलामा पीडित भएका तमाम पीडितहरूले न्याय पाउनेछन्। पीडकहरूलाई कानुनी जवाफदेहितामा उभ्याउने काम यो कानुन मार्फत अब हुनेछ। सरकार यस दिशातर्फ अगाडि।
मान्य सदस्य शक्तिबहादुर बस्नेत, समय 7 मिनट, त्यसपछि मान्य सदस्य शेरबहादुर कुँवर।
सम्मान्य सभामुख महोदय, भर्खरै सत्तारूढ दलका एकजना मान्यज्यूले विपक्षीहरूप्रति लगाउनुभएका निराधार र आग्रहपूर्ण आरोपहरूको खण्डन म अहिले गर्न गइराखेको छैन। एक सरकार गठन भएको एक वर्षको अवधिमा सरकार आफ्नो औचित्य गुमाउँदै गइराखेको छ र औचित्य गुमाउँदै गइराखेको सरकारलाई हाम्रो दलको तर्फबाट सम्माननीय सभामुख महोदय मार्फत केही विषय, समसामयिक विषयमा म ध्यान आकर्षण गराउन गइराखेको छु। सम्माननीय सभामुख महोदय, केही दिन पहिले छिमेकी मित्र राष्ट्रको उत्तराखण्ड राज्यमा भीषण बाढीको कारण भएको जनधनको क्षतिप्रति म दुःख व्यक्त गर्दछु। जाजरकोट कुशेगापा 2 निवासी 45 वर्षीय कर्णबहादुर सिंह, 43 वर्षीय मानबहादुर सिंह, 40 वर्षीय रामबहादुर सिंह, 35 वर्षीय निमबहादुर सिंह र 17 वर्षीय रबिन सिंह लगायत करिब 2 दर्जनभन्दा बढी नेपाली नागरिकहरू हराइरहेको खबरहरू समाचारमा आइराखेका छन् र विभिन्न माध्यमबाट आइराखेका छन्। प्रभावित पीडित परिवार उद्धार र राहतको प्रतीक्षामा छ। पीडित परिवारमा म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। हराइरहेकाहरूको खोज उद्धार, प्रभावित परिवारहरूको राहत र घाइतेहरूको उपचारको लागि प्रभावकारी कूटनैतिक पहल र आवश्यक समन्वयको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै घटनामा के कति नेपालीहरूको हताहती भएको छ, सरकार के पहल गरिराखेको छ, यस बारेमा तत्काल सदनलाई जानकारी गराउन म सरकारसँग माग समेत गर्न चाहन्छु। सभामुख महोदय, विश्वविद्यालयको सुधारको लागि अघिल्लो सरकारको नेतृत्वमा मेरिटोक्रेसी लागू गर्ने व्यवस्था सुरु गरिएको थियो। दुखद कुरा, वर्तमान सरकारले त्यसलाई भत्काएर पुनः भर्ती केन्द्र र स्वार्थ समूहहरूको क्रीडास्थल बनाइरहेको छ। मेरिटोक्रेसी कायम गर्नुपर्ने, लागू गर्नुपर्ने लगायत विश्वविद्यालयभित्रको शैक्षिक सुधार र विद्यार्थी अधिकारको विषयलाई लिएर अखिल क्रान्तिकारीको नेतृत्वमा विश्वविद्यालयका विद्यार्थीहरूले 20 दिनदेखि आन्दोलन गरिरहेका छन्। सुनवाई गर्नुको साटो हिजो 19औं दिनमा विश्वविद्यालय प्रशासनले प्रहरी परिचालन गरी विद्यार्थीहरूमाथि दमन, धरपकड र कुटपिट गर्ने काम गर्यो। ममता जोशी लगायतका विद्यार्थी नेताहरू उपचाररत छन्। केन्द्रीय पदाधिकारीहरूलाई हतकडी लगाएर हिरासतमा राखियो। हाम्रो दल यस प्रकारको निरङ्कुश प्रवृत्तिको घोर विरोध र यसप्रति आपत्ति प्रकट गर्दछ। विद्यार्थीहरूलाई निशर्त रिहा गरियोस्, प्रहरी दमन बन्द गरियोस्, शुल्कमा समानता कायम गरियोस् लगायतका शिक्षालाई सबै नागरिकको समान पहुँच योग्य विषय बनाइयोस्, यो विषय बनाउने संवैधानिक प्रावधानको कार्यान्वयन गरियोस् म माग गर्न चाहन्छु। त्यसै गरी सभामुख महोदय, मधेसकोमा वर्षामा बाढी र डुबान, हिउँदमा सुक्खा, यो चक्र दशकौंदेखि चल्दै आइरहेको थियो। तर यसपटक वर्षातमा नै पानीको सङ्कटले स्थितिलाई थप भयावह बनाएको छ र स्थितिको गम्भीरतालाई थप उजागर गरिरहेको छ। हिउँदमा के होला अहिलेदेखि अनुमान गर्न सकिने स्थिति बनेको छ। तर सरकार सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर आफ्नो जिम्मेवारी पूरा भएको भ्रम पालेर बसिरहेको छ। अझ गम्भीर कुरा, सामान्य राहतको निम्ति सुरु गरिएका सानातिना प्रयासमा समेत अनियमितता भइराखेको खबरहरू विभिन्न सञ्चार माध्यमहरूमा आइरहेका छन्। सरकार यसतर्फ के गरिरहेको छ, सार्वजनिक मिडियाहरूमा आइराखेका विषयहरू के हुन्, यो बारेमा सदनलाई सरकारले जानकारी गराओस्, म यो माग गर्न चाहन्छु। साथै हिउँदमा खानेपानी लगायतको क्षेत्रमा आउन सक्ने सङ्कट, थप सङ्कट र अन्न भण्डार मधेस, तराई मधेसमा भएको सुक्खाले गर्दा खाद्यान्न आपूर्तिमा पर्न सक्ने प्रभावलाई समेत ख्याल गर्दै राहत, बिउ बिजन, सिँचाइ लगायत तात्कालीन र दीर्घकालीन समाधानको एउटा प्याकेजको घोषणा र त्यसको प्रभावकारी कार्यान्वयनको लागि म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, नेपाली जनताको लामो बलिदान पश्चात राजनीतिक व्यवस्था परिवर्तन भयो। विडम्बना समानतावादका अवशेषहरू राज्य सत्ताका संयन्त्रहरूमा आज पनि जीवित छन्। समाजका छोरीचेलीहरू आफ्नो मनोरञ्जनको साधन बनाउने शासकहरूले आज पनि तिनका गुणगान गाउने, भरौटेहरूले छोरी चेलीमाथि निरन्तर रूपमा गिद्धे नजर लगाउने र महिलामाथि दिन प्रतिदिन भइरहेको जघन्य अपराधका विरुद्धमा यो सरकार किन मौन छ? भर्खरै अस्ति मात्रै 23 गते कर्णाली प्रदेशको दैलेख जिल्लामा स्कुलबाट घर आउँदै गरेको एकजना दलित नाबालिकामाथि दुईजना युवाले ढुङ्गाले कुटपुट गरेर सामूहिक बलात्कार गरिएको छ। उक्त घटनाका दोषीलाई ज्यान मार्ने उद्योग मुद्दा र सामूहिक बलात्कार मुद्दामा हदैसम्मको कारवाही गरियोस्। कतै पनि घटनालाई तोडमोड गरिएको खण्डमा कर्णालीबाट प्रतिनिधित्व गर्ने सांसदको हैसियतले कडा विरोध र खबरदारी गर्ने चेतावनी दर्ज गर्न चाहन्छु। धन्यवाद।